नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। यति बेला संसद भवनमा प्रतिनिधि सभाको बैठक चलिरहँदा सांसद तोसिमा कार्कीले चिकित्सकमाथिको श्रम शोषण र अत्याचार अन्त्य गर्न माग गर्नुभएको छ।
निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डाक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गर्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीले निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूमाथि गरिरहेको श्रम शोषण अन्त्य गर्नुपर्ने बताउनु भएको छ।
अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार,
मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद कार्कीले निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूमाथि श्रम शोषण र अत्याचार गरिरहेको बताउनु भएको हो।
आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स
उहाँले 72 घण्टासम्म निरन्तर श्रममा लगाउने सम्मको अवस्था रहेको भन्दै श्रम शोषणको अन्त्य गर्न आग्रह गर्नुभएको छ।
भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु।
सरकारी मेडिकल कलेजहरूले भर्ना शुल्क 22 लाख रुपैयाँ लिए पनि निजी मेडिकल कलेजहरूले त्योभन्दा बढी शुल्क लिइरहेको भन्दै आफूहरूले त्यसरी माफियाकरण हुन नदिन चेतावनी समेत दिनुभयो।
डाक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकाइदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात न भोक प्यास।
उहाँले भर्ना शुल्क 22 लाख रुपैयाँबाट क्रमशः घटाउँदै निशुल्क बनाउन माग गर्नुभएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ। यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै देशहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गर्नुपर्छ।
मान्य सदस्य।
हस् त ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। नमस्कार।